यहाँहरू सबैजनालाई जीवित येशू ख्रीष्टको नाउँमा जय मसीह। यहाँहरू सबैजनालाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अनि हामी साँच्चै नै परमेश्वरलाई पछ्याउने, उहाँलाई विश्वास गर्ने अनि उहाँको हरेक कुरालाई अनुसरण गर्ने अनि मानिसहरू भएको कारणले गर्दा आज हाम्रो परमेश्वर चाहिँ को हुनुहुन्छ अनि हाम्रो बिचमा है परमेश्वर चाहिँ कुन कुन प्रकारले चाहिँ प्रकट हुनुभएको छ र प्रकट भइरहनु भएको छ भन्ने कुरालाई चाहिँ आज तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ है। हाम्रो परमेश्वर पिता, पुत्र, पवित्र आत्मा एउटै परमेश्वर हुनुहुन्छ, तर उहाँ चाहिँ हाम्रो माझमा चाहिँ, हाम्रो बीचमा चाहिँ उहाँ हजारौँ रूपलाई चाहिँ उहाँले आफ्नो बीचमा के गर्नुभएको छ, प्रकट गर्नुभएको छ। हाम्रो परमेश्वर एउटा सर्वशक्तिमान परमेश्वर पनि हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ अनि सर्वव्यापी हुनुहुन्छ, अन्तर्यामी परमेश्वर पनि उहाँ नै हुनुहुन्छ है। उहाँ चाहिँ एउटा साँच्चै नै महिमाको योग्य, प्रशंसाको योग्य परमेश्वर उहाँ हुनुहुन्छ है। त्यस साथसाथै आज हाम्रो परमेश्वर को हुनुहुन्छ भन्ने कुरालाई चाहिँ आज तपाईँ र मैले बुझ्दै गर्दाखेरि चाहिँ उहाँ एउटा उद्धारकर्ता, मुक्तिदाता, चङ्गाईदाता, छुटकारादाता, आनन्ददाता, शान्तिदाता परमेश्वर उहाँ हुनुहुन्छ है। हाम्रो परमेश्वरको वर्णन हामी साँच्चै नै उहाँको प्रशंसा हामी जति गरे पनि हामी गर्न सक्दैनौँ। हामी जति गरे पनि उहाँको प्रशंसा चाहिँ कमै हुन्छ। उहाँको वर्णन हामी गरेर हामी गर्न सक्दैनौँ, किनभने उहाँ साँच्चै नै यति महान हुनुहुन्छ, यति महान हुनुहुन्छ कि यति अचम्मको परमेश्वर। उहाँ दयालु पनि हुनुहुन्छ, उहाँ कृपालु पनि हुनुहुन्छ, उहाँ भलो पनि हुनुहुन्छ, उहाँ असल हुनुहुन्छ अनि उहाँ नम्र हुनुहुन्छ अनि उहाँ सहनशीलता परमेश्वर पनि हुनुहुन्छ है। हाम्रो परमेश्वर एउटै परमेश्वर, तर हजारौँ रूप उहाँले हाम्रो बीचमा के गर्नुभएको छ त, प्रकट गर्नुभएको छ। ती कुराहरूलाई हामी यो समयमा हेर्नेछौँ। हाम्रो परमेश्वर चाहिँ उद्धारकर्ता, मुक्तिदाता, चङ्गाईदाताको सँगसँगै हाम्रो परमेश्वर अरू चाहिँ के के हुनुहुन्छ भन्ने विषयमा यो समयमा हामी हेर्नेछौँ। सबैभन्दा पहिला हामी हेर्नेछौँ यहोवा यिरे परमेश्वर। हामी धेरै कुरामा सुनिरहेका हुन्छौँ, यहोवा यिरे हाम्रो परमेश्वर हुनुहुन्छ भनिकन हामी धेरैचोटि भनिरहेका हुन्छौँ। तर यहोवा यिरे भनेको चाहिँ के हो त भन्दाखेरि यहोवा यिरेको अर्थ चाहिँ जुटाउनु हुने परमेश्वर है। हाम्रो परमेश्वर चाहिँ जुटाउनु हुने परमेश्वर हुनुहुन्छ है। अनि हामीले हेर्दै गर्दा बाइबलमा पनि त्यहाँनिर अब्राहमलाई चाहिँ त्यहाँनिर थुमा जुटाइदिनु भएको थियो है। अनि त्यस कारणले गर्दा त्यो परिस्थितिमा अब्राहमलाई चाहिँ थुमा जुटाउनु हुने परमेश्वर आज तपाईँ र मेरो साथमा पनि हुनुहुन्छ र उहाँले हाम्रो हरेक घटीमा, कमीमा, हाम्रो अभावमा, खाँचोमा उहाँले जुटाउनु हुनेछ र जुटाइरहनु भएको छ है। त्यस कारणले गर्दा हाम्रो परमेश्वर अर्को को हुनुहुँदो रहेछ त, यहोवा यिरे जुटाउनु हुने परमेश्वर हुनुहुँदो रहेछ। हामी अर्को पनि हेर्नेछौँ यो समयमा यहोवा रफा है। यहोवा रफाको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो परमेश्वर चाहिँ चङ्गाईकर्ता परमेश्वर पनि हुनुहुन्छ है। हाम्रो प्रभु साँच्चै नै चङ्गाईकर्ता हुनुहुन्छ। हाम्रो हरेक जीवनमा भएका हरेक परिस्थितिमा हामीलाई सम्हाल्नुहुने, हाम्रो जीवनमा भएका रोग, बिमार, चिन्ता, फिक्री, ती सबै समस्याको पहाडहरूलाई चाहिँ हटाइदिनु हुने परमेश्वर हुनुहुन्छ है। हाम्रो जीवनमा भएका शारीरिक रोगहरू, मानसिक रोगहरू, आत्मिक रोगहरू, भावनात्मक रोगहरू है, सामाजिक रोगहरू, सबै प्रकारका रोग बिमारबाट हामीलाई छुटकारा दिनुहुने उहाँ एउटै मात्र परमेश्वर हुनुहुन्छ। उहाँको नाउँमा मात्र यी सबै कुरा सम्भव छ, किनभने लुका 18:27 उहाँको वचनमा लेखिएको छ, जुन कुरा मानिसको लागि असम्भव छ त्यो चाहिँ परमेश्वरमा सम्भव छ भनिकन त्यहाँनिर भन्नुभएको छ। त्यस कारणले गर्दा यदि तपाईँ र मैले उहाँलाई विश्वास गर्दछौँ, उहाँको नाउँमाथि हामी भरोसा राख्दछौँ भने उहाँले हाम्रो जीवनमा भएका हरेक रोगलाई चाहिँ उहाँले निको पार्नुहुन्छ। हामी बाइबलमा पनि हेर्ने हो भने धेरै प्रकारका रोगहरूलाई चाहिँ उहाँले निको पार्नु भएको कुराहरू हामी देख्न सकिन्छ है।
12 वर्षसम्म रगत बगेको त्यो स्त्रीलाई पनि प्रभुले साँच्चै नै निको पार्नुभएको कुराहरू, अनि साँच्चै नै अन्धोलाई देख्न सक्ने, लङ्गडोलाई हिँड्न सक्ने बनाउनु हुने, अनि साँच्चै नै त्यो भैरोलाई सुन्न सक्ने अनि बोल्न सक्ने बनाउनु हुने परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ। त्यस कारणले गर्दा हाम्रो परमेश्वर चङ्गाई गर्दा हुनुहुन्छ र यहोवा रफा परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि अर्को यहोवा निसी पनि हुनुहुन्छ है। हाम्रो परमेश्वर चाहिँ को हुनुहुन्छ भन्दाखेरि यहोवा निसी हुनुहुन्छ है। यहोवा निसीको अर्थ चाहिँ परमेश्वर चाहिँ विजयी परमेश्वर हुनुहुन्छ है। हाम्रो परमेश्वर साँच्चै नै विजयी परमेश्वर हुनुहुन्छ। हामीलाई हरेक हारको अवस्थामा हामीलाई विजय दिनुहुने है, हामीलाई निराशामा आशा दिनुहुने अनि हाम्रो सबै जीवनका सबै बोझहरूलाई लिनुहुने परमेश्वर उहाँ हुनुहुन्छ। किनभने उहाँ विजयी परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई चाहिँ उहाँले प्रमाणित गरेर नै उहाँले देखाउनु भएको छ। जुन उहाँलाई चाहिँ क्रुसमा मारिएको थियो, गाडिएको थियो, उहाँलाई साँच्चै नै त्यहाँनिर गाडिएको अवस्थामा, मारिएको अवस्थामा पनि उहाँ चाहिँ के हुनुभयो, 3 दिनमा चाहिँ उहाँ बौरी उठ्नुभयो, उहाँको पुनरुत्थान भयो र ती सबै कुराबाट उहाँ चाहिँ मृत्युबाट चाहिँ उहाँ जीवित हुनुभइकन उहाँ चाहिँ विजय हुनुभयो र त्यो विजय आज तपाईँ हामी प्रत्येकजनालाई उहाँले दिनुभएको छ है। त्यस कारणले गर्दा हाम्रो परमेश्वर को हुनुहुन्छ त? यहोवा निसी परमेश्वर पनि हुनुहुन्छ। अनि त्यस साथसाथै हाम्रो परमेश्वर अरू को हुनुहुन्छ भन्ने विषयमा हामी हेर्दै जानेछौँ अनि हामी हेर्नेछौँ अर्को चाहिँ हाम्रो परमेश्वर चाहिँ यहोवा सालोम परमेश्वर हुनुहुन्छ है। यहोवा सालोम, यहोवा सालोमको अर्थ चाहिँ परमेश्वर शान्तिको परमेश्वर हुनुहुन्छ है। हाम्रो परमेश्वर चाहिँ शान्तिको परमेश्वर, जहाँ अशान्ति छ, जहाँ एकदमै बेमेल छ, जहाँ एकदमै साँच्चै नै हरेक अधुरोको कुराहरू छ, साँच्चै नै त्यहाँनिर चाहिँ परमेश्वर है, हाम्रो परमेश्वर चाहिँ अशान्तिमा चाहिँ शान्ति दिनुहुने परमेश्वर हुनुहुन्छ। आज संसारमा भएका हरेक अशान्तिमा भएका मानिसहरूलाई शान्ति दिनुहुने परमेश्वर उहाँ एउटै परमेश्वर, उहाँ शान्तिदाता परमेश्वर हुनुहुन्छ है। उहाँले शान्ति दिनुहुन्छ, उहाँले शान्ति ल्याउने कामहरू उहाँले गर्नुहुन्छ है। आज शान्तिको परमेश्वर को हुनुहुन्छ त भन्दाखेरि हाम्रो परमेश्वर उहाँ यहोवा सालोम परमेश्वर हुनुहुन्छ है। हामी अर्को हेर्नेछौँ हाम्रो परमेश्वर को हुनुहुन्छ भन्दाखेरि चाहिँ यहोवा रफा परमेश्वर हुनुहुन्छ। यहोवा रफा, यहोवा रफाको अर्थ चाहिँ परमेश्वर चाहिँ असल गोठालो हुनुहुन्छ है। म असल गोठालो हुँ भनिकन परमेश्वरले हामीलाई भन्नुभएको छ। उहाँ हाम्रो असल गोठालो, हाम्रो असल मित्र हुनुहुन्छ, हाम्रो असल सहारा उहाँ नै हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई असल गोठालो भइकन हामीलाई चाहिँ है हरियो खर्कमा चराउने काम गर्नुहुन्छ, हरियो खर्कमा लेटाउने कामहरू उहाँले गर्नुहुन्छ, हामीलाई शान्त पानीको छेउमा डोर्याउने काम उहाँले गर्नुहुन्छ अनि हाम्रो प्राणलाई चाहिँ पूर्ण जीवित पार्ने काम उहाँले गर्नुहुन्छ त उहाँको धार्मिकतामा डोर्याउने काम उहाँले गर्नुहुन्छ। त्यस कारणले गर्दा हाम्रो परमेश्वर एकदम असल गोठालो भइकन हर समय, हर घडी, हरेक परिस्थितिमा, हरेक मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि उहाँ चाहिँ हाम्रो वरिपरि भएर एउटा असल गोठालोले जसरी भेडाको रखवाल गर्दछ त्यसरी नै हाम्रो परमेश्वरले हाम्रो चाहिँ रखवाल उहाँले गर्नुहुन्छ, हामीलाई सुरक्षा दिनुहुन्छ, हाम्रो अगाडि पछाडि दायाँ बायाँ भइकन उहाँले सुरक्षा दिनुहुन्छ र हरेक खतरा, हरेक जोखिमहरूबाट हामीलाई चाहिँ सुरक्षित राखिदिनुहुन्छ है। त्यस कारणले गर्दा हाम्रो परमेश्वर को हुनुहुन्छ त भन्दाखेरि यहोवा रफा, हाम्रो असल गोठालो परमेश्वर उहाँ हुनुहुन्छ। हामी अर्को हेर्नेछौँ यो समयमा हाम्रो परमेश्वर को हुनुहुन्छ भन्दाखेरि चाहिँ यहोवा तसिदकेनु हुनुहुन्छ है। हाम्रो परमेश्वर यहोवा तसिदकेनुको अर्थ चाहिँ परमेश्वर हाम्रो धार्मिकता हुनुहुन्छ है। हाम्रो परमेश्वर हाम्रो धार्मिकता हुनुहुन्छ है। हाम्रो परमेश्वरले चाहिँ हामीलाई धार्मिकताको वस्त्र पहिराउने कामहरू गर्नुहुन्छ र उहाँको धार्मिकतामा डोर्याउने काम उहाँले गर्नुहुन्छ। उहाँले आज हामीलाई उहाँको साँच्चै नै धार्मिकताले आज हामीलाई बाँध्नु भएको छ। हामी जस्तो अयोग्यलाई, हामी जस्तो पापी अधर्मीलाई चाहिँ आज साँच्चै नै उहाँले चाहिँ आफ्नो धार्मिकताले बाँधिकन उहाँको धार्मिकताको वस्त्र आज तपाईँ र मलाई चाहिँ पहिराइदिनु भइकन आज हामीलाई चाहिँ एउटा पवित्र जाति बनाउनु भएको छ। अनि हामीलाई चाहिँ आज साँच्चै नै उहाँको प्रजाहरू आज हामीलाई बनाउनु भएको छ। त्यस कारणले गर्दा हाम्रो परमेश्वर को हुनुहुन्छ त भन्दाखेरि चाहिँ यहोवा तसेदकिनु परमेश्वर हुनुहुन्छ। यसको मतलब परमेश्वर हाम्रो धार्मिकता हुनुहुन्छ। हालेलुया। हामी अर्को हेर्नेछौँ, हामी अन्तिम नम्बरमा हामी हेर्नेछौँ हाम्रो परमेश्वर चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो परमेश्वर यहोवा शम्मा परमेश्वर हुनुहुन्छ है। यहोवा शम्माको अर्थ चाहिँ परमेश्वरको उपस्थिति चाहिँ सधैँ हामीसँग है, परमेश्वरको उपस्थिति हामीसँग सधैँभरि रहन्छ। अनि त्यस कारणले गर्दा यहोवा शम्मा परमेश्वर सधैँभरि हाम्रो वरिपरि, हाम्रो अगाडि पछाडि, हरेक समयमा, हरेक परिस्थितिमा हामीलाई कहिले पनि उहाँले छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। कारण उहाँले हामीलाई चाहिँ संसारबाट लाखौँ हजारौँ करोडौँको बिचबाट उहाँले हामीलाई चुनिसक्नु भएको छ, हामीलाई छानिसक्नु भएको छ। उहाँको अङ्गालोमा हामीलाई साँच्चै नै उहाँले बाँधिसक्नु भएको छ। त्यस कारणले गर्दा अब उहाँले हामीलाई चाहिँ कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले त्याग्ने छैन, कुनै रीतिले तिमीहरूलाई छोड्ने छैन भनिकन उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। त्यस कारणले गर्दा आज हाम्रो परमेश्वर हाम्रो बीचमा, हाम्रो माझमा उहाँ उपस्थित हुनुहुन्छ। होला आज तपाईँ र मलाई कति अवस्थामा हामी एक्लै हिँड्दै गर्दाखेरि त्यहाँनिर हामीलाई डरका कुराहरू आउला, म चाहिँ एक्लै छु भन्ने, अनि हामीलाई चाहिँ त्यो भावहरू चाहिँ साँच्चै नै प्रकट हुन सक्ला। तर हामी एक्लै कहिले पनि हुँदैन। हाम्रो परमेश्वर सधैँभरि हाम्रो साथमा उहाँ चाहिँ बस्नुहुन्छ। उहाँको उपस्थिति चाहिँ हाम्रो बीचमा सधैँभरि उहाँले राखिदिनुहुन्छ। त्यस कारणले गर्दा उहाँ चाहिँ को हुनुहुन्छ त भन्दाखेरि चाहिँ हाम्रो परमेश्वर चाहिँ यहोवा शम्मा परमेश्वर पनि हुनुहुन्छ। हालेलुया। म यही उत्साह दिन चाहन्छु, आज हाम्रो परमेश्वर चाहिँ को हुनुहुन्छ यी कुराहरूलाई आज साँच्चै नै हामीले चाहिँ के गर्नुपर्छ, आज विचार गर्नुपर्छ, मनन गर्नुपर्छ। हाम्रो परमेश्वर सबै थोक हुनुहुन्छ है। आज हाम्रो परमेश्वर को हुनुहुँदो रहेछ त? यहोवा यिरे परमेश्वर, जुटाउनु हुने परमेश्वर हुनुहुँदो रहेछ। यहोवा रफा परमेश्वर, हाम्रो परमेश्वर चङ्गाइकर्ता परमेश्वर हुनुहुँदो रहेछ। अनि हाम्रो परमेश्वर चाहिँ यहोवा निसी परमेश्वर, हाम्रो परमेश्वर विजयी परमेश्वर हुनुहुँदो रहेछ। र यहोवा शालोम परमेश्वर, आज हाम्रो परमेश्वर चाहिँ शान्तिको परमेश्वर हुनुहुँदो रहेछ। र यहोवा रफा परमेश्वर, अनि हाम्रो परमेश्वर चाहिँ असल गोठालो हुनुहुँदो रहेछ। र यहोवा तसेदकिनु, र हाम्रो परमेश्वर चाहिँ धार्मिकताको परमेश्वर हुनुहुँदो रहेछ है। हाम्रो परमेश्वर धार्मिकता हुनुहुँदो रहेछ। र यहोवा शम्मा परमेश्वर सधैँभरि हाम्रो बीचमा हुनुहुँदो रहेछ, हाम्रो माझमा उपस्थित हुनुहुने परमेश्वर हुनुहुँदो रहेछ है। त्यस कारणले गर्दा हामी चाहिँ आज साँच्चै नै हाम्रो यही परमेश्वरलाई माथि आशा राख्दै, उहाँमाथि भरोसा राख्दै, आज संसारको थोकमा होइन, संसारको रमझममा होइन, तर उहाँ परमेश्वरतिर हेरेर जिउँदै हामी अगाडि बढौँ। र परमेश्वरले आज तपाईँ र मेरो जीवनमा धेरै ठुलो कामहरू गर्न चाहँदै हुनुहुन्छ। त्यो काम गर्नलाई चाहिँ हाम्रो जीवनमा उहाँलाई साँच्चै नै हामीले चाहिँ प्राथमिकता दिने कामहरू गर्दै जाउँ। हालेलुया।
वचनको उत्साह, प्रार्थनाको शक्ति र आशिष गवाही बाँड्न खुसीको खबर सधैँ तपाईँहरूको साथमा। कृपया हाम्रो यस पेजलाई लाइक, सेयर र फलो गरिदिनुहोला। धन्यवाद।